नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू नेपालकै लोकप्रिय कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। एस्ट्रो एकलव्य आचार्य भनेर तपाईले सर्च गर्नुभयो, अध्यात्म ज्योतिष भनेर युट्युबमा सर्च गर्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। आज हामीहरू चर्चा परिचर्चा गर्दैछौँ कि मेष राशिका लागि अबको 7-8 वर्षको समय कस्तो छ, विक्रमसम्म 2090 सालसम्मको समय मेष राशिका लागि कस्तो छ त। अहिले मेष राशिका लागि शनि ग्रहको साढे साती दशा सुरु भएको छ। साढे साती दशाको पहिलो चरण, पहिलो पाउ आद्य साढे साती दशा यहाँनिर मेष राशिलाई सुरु भएको छ। करिब 6 महिना जति हुन लाग्यो। 2082 को सुरुवाती सँगसँगै मेष राशिलाई शनि ग्रहको साढे साती सुरु भएको छ। साढे साती भने के हो भन्दाखेरि 7.5 वर्षसम्म शनिको दशा चल्दछ, त्यो पनि किस्ता किस्तामा हुने गर्दछ। पहिलो किस्ता 2.5 वर्ष, दोस्रो किस्ता 2.5 वर्ष र तेस्रो किस्ता 2.5 वर्ष। त यो मेष राशिका लागि जुन 7.5 वर्षको साढे साती दशा छ, यसले तपाईलाई के फल दिन्छ? अहिले त भर्खर सुरु हुँदैछ, अहिले के भइराखेको छ र अबको समय कस्तो हुन्छ? आद्य साढे साती दशा पहिलो चरणको दशा कस्तो होला, दोस्रो चरणको कस्तो होला र छोड्दो दशा कस्तो होला, त्यो चर्चा परिचर्चा गर्नेछौँ। र कलियुगको राजा भनेर भनिने राहु ग्रहले राशि परिवर्तन गर्छ। राहु ग्रह एउटा राशिमा 18 महिना रहन्छ र उल्टो गतिमा ऊ हिँड्दछ। राहुको परिवर्तन कस्तो रहला, बृहस्पति ग्रहको परिवर्तन कस्तो रहला, विशेष गरेर यी तीनवटा ग्रहको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यी ग्रहले राशि परिवर्तन गर्नु, यी ग्रहहरू अब राहु त सधैँ वक्री हो, शनि तथा बृहस्पति ग्रह वक्री मार्गी हुनु, राशि परिवर्तन गर्नुले तपाई हाम्रो जीवनमा ठुलो चाहिँ यसले बदलाव ल्याउँदछ। कुनै बदलाव शुभ हुन्छन्, पोजिटिभ बदलाव हुन्छन्, हैन, गुड हुन्छ भने चाहिँ कुनै बदलाव, कुनै त्यो राशि परिवर्तन, कुनै ग्रहको परिवर्तन चाहिँ त्यो ब्याड हुन्छ, अत्यन्तै अशुभ फल, अत्यन्तै ठुलो हानि नोक्सानी दिन्छ। त्यो केमा भर पर्छ भन्दाखेरि तपाईको जन्म राशिबाट त्यो कत्यौँ भावमा, कत्यौँ राशिमा गएर त्यो ग्रहले परिवर्तन गर्यो र तपाईको कुण्डलीमा त्यो ग्रहको स्थिति कस्तो छ भन्ने कुरा हुन्छ। र यो राशिफल जन्म राशिका आधारमा, तपाईको चन्द्र राशिका आधारमा तयार गरिएको छ। तपाईहरू मसँग आफ्नो जन्म कुण्डली, चिनाटिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि कुना काप्चाबाट तपाईले मलाई वाट्सएप, भाइबर, इमोमा जोडिएर 9821502108, 9815008 यो नम्बरमा सम्पर्क गरी तपाईले घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रहदोष शान्तिहरू गर्ने, कुनै पनि समस्या परेको छ त्यसको समाधानको लागि कुनै यन्त्र, बुटी, रत्न, रुद्राक्ष चाहिएको छ भने तपाईले सम्झन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै मुख्य विषयवस्तुमा हामीहरू आजको प्रवेश गरौँ कि अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि 2082 सालको कार्तिक महिना चलेको छ। यो विशेष भिडियो अबको 8 वर्षै भन्दा हुन्छ, 7.5-8 वर्षको भिडियो हो। करिब विक्रमसम्म 2090 सालभित्र तपाईलाई के हुँदैछ हामी त्यो चर्चा गर्दैछौँ। किनकि यो चर्चा किन हुँदैछ भन्दाखेरि मेष राशिलाई भर्खर साढे साती दशा सुरु भएको छ। शनि ग्रह एउटा राशिमा 2.5 वर्ष रहन्छ, तीनवटा चरण छ, यसै पनि शनिको 7.5 वर्ष छ। बृहस्पति ग्रह एउटा राशिमा 13 महिना रहन्छ भने राहु 18 महिना रहन्छ र त्यो चेन्ज हुन्छ। यो साढे साती मात्र नभएर अब ग्रहको फल त तपाईलाई नवग्रहहरू ज्योतिषमा विशेष प्रभावशाली मानिन्छन्। 9वटा ग्रहमा पनि 7वटा ग्रह विशेष प्रभावशाली मानिन्छन्। सूर्य, चन्द्रमा, मङ्गल, बुध, शुक्र, शनि र राहु र केतुलाई छाया ग्रह भनिन्छ। र अहिले पनि राहु र केतु चाहिँ विभिन्न यन्त्रहरूबाट हेर्दा यही आकृतिमा छन् भनेर देख्न सकिँदैन भनेर बताउनुहुन्छ विद्वानहरू। अब मैले त त्यसरी कुनै त्यस्तो यन्त्रबाट हेरेको छैन, तपाईहरूले हेर्नुभएको छ र जानकारी छ भने जानकारी गराउन सक्नुहुन्छ र त्यस्तो त्यस्तो यन्त्रहरू तपाईहरूसँग छ भने हामीलाई पनि देखाउन सक्नुहुन्छ। मेरो जानकारीमा आएसम्म चाहिँ छाया ग्रह हुन् हाम्रो शास्त्र अनुसार त, र तिनीहरू अहिले पनि त्यो यन्त्रबाट हेर्दा देखिँदैनन् भन्ने, तिनीहरूको आकार हुँदैन भन्ने चाहिँ त्यस्तो किसिमको कुराहरू हामीले सुनेर आएका छौँ।
यो 7.5 वर्ष अब तपाईले के गर्ने त? साढे साती दशा सुरु भएको छ, के गर्दा तपाईलाई बेटर हुन्छ, सावधानी के अपनाउनु पर्छ, यो विषयमा हामीले चर्चा गर्नेछौँ। अहिले मीन राशिमा रहेको साढे साती, मीन राशिमा रहेको शनि ग्रह तपाईको लागि शनिको पहिलो लाग्दो साढे साती दशा छ। यसलाई आद्य साढे साती, लाग्दो साढे साती, पहिलो चरण, पहिलो पाउ जे भने पनि तपाईले भन्नुहोस्। र अहिलेको समय राशि लग्नबाट द्वादश भावमा छ, भाग्यस्थान र कर्मस्थानको मालिक ग्रह शनि द्वादशमा गएको छ। कर्म र लाभस्थानको मालिक ग्रह शनि द्वादशमा गएको छ। अहिले कर्ममा र लाभमा तपाईलाई अलिकति समस्याहरू, बाधाहरू, अडचनहरू ल्याइराखेका छ। कर्ममा लाभस्थानमा त अहिले राहु छ, अहिले तत्काल अचानक रूपमा चाहिँ समय समयमा आकस्मिक रूपमा लाभ पनि भइराखेको छ हैन, तर कर्ममा त्यस्तो भइराखेको छैन। काममा कता न कता बाधा अडचनहरू आइराखेको छ। 5-6 महिनाको समय पहिलाको जस्तो छैन, पोजिटिभ छैन, समय ढिल्लिँदै गइराखेको छ, हरेक काममा ढिला सुस्ती भइराखेको छ र अब तपाईलाई झन् गाह्रो हुने समय छ। यो शनि ग्रह यहाँ रहँदाखेरि 6 महिना त बित्न लाग्यो, अझै 2 वर्ष यो द्वादश भावमा रहँदाखेरि तपाईलाई जीवन के हो भनेर सताउनेछ। 30 वर्षपछि शनि ग्रहको साढे साती दशा आएको छ मेष राशिलाई, 30 वर्षपछि। किनकि यो एउटा राशि 30 डिग्री पार गर्न 2.5 वर्ष लाउँछ, अब 12वटा राशि 360 डिग्री पार गर्दाखेरि 2.5 वर्षका हिसाबले चर्चा गर्ने भने त्यही करिब 28-30 वर्ष लाग्छ। मेष राशिका लागि साढे साती दशा सुरु 30 वर्षपछि हुँदैछ। 30 वर्षमा आएको यो योगले अहिलेको समय कस्तो छ भनौँ त भन्दाखेरि यो समय षड्यन्त्रकारी समय छ। आफ्नै मान्छेहरू मिलेर तपाईँलाई षड्यन्त्र गर्छन्, जाल बुन्छन् फसाउन, तपाईँको इज्जत मान सम्मान गिराउन, तपाईँलाई चाहिँ ध्वस्त बनाउन, भित्रभित्र चलखेल चलिरहेको छ। तपाईँले जसलाई बढी आँखा चिम्लेर विश्वास गर्नुभएको छ नि, त्यो तपाईँको सबभन्दा खुनखार शत्रु भएर निस्किदिन्छ। तपाईँले सबभन्दा बढी चाहिँ मित्र भन्नुभएको, त्यो सबभन्दा साथी मानेको छ नि, त्यो तपाईँको त्योभन्दा ठुलो दुश्मन, त्योभन्दा शत्रु कोही हुँदैन। हेर्नुहोस् है, यो संसारमा नि साथी, यो साथी भन्ने चिज यस्तो चिज हो जसलाई चाहिँ अब साथी बाबुआमा माथि पनि भनिन्छ है, किनकि बाबुआमासित सँगै सबै कुराहरू नहुन पनि सक्छन् र साथीसँग सर्वथोक कुराहरू हुन्छन् र त्यो साथी रहँदा त ठिकै हुन्छ, र त्यही साथी चाहिँ फेरि दुश्मन बनिदियो भने नि तपाईँका लागि काल बन्छ। यो कुरा हो कि होइन भन्नुहोस् त? किनकि उसलाई सबै चिज थाहा छ, तपाईँको ब्याड हेबिट थाहा छ, उसको लागि गुड हेबिट थाहा छ, तपाईँको कमजोरी थाहा छ, तपाईँलाई कहाँनिर लगेर चाहिँ लडाइदिनुपर्छ, कहाँनिर गएर चाहिँ यो व्यक्तिले चाहिँ चरप्प समातेपछि यो व्यक्ति चाहिँ अडिन्छ त, यो व्यक्तिलाई चाहिँ कसरी चाहिँ ठिक ठाउँमा लाउनुपर्छ भन्ने कुरा त त्यो साथीलाई थाहा छ नि त। रावणको काल कहाँ बसेको छ भन्ने कुरा विभीषणलाई थाहा थियो, अरू कसैलाई थाहा थिएन। विभीषणले कहाँ खुसुक्क रामलाई भनिदिए, रावण ढल्यो। त्यही हो साथी। साथी बाबुआमा माथि, तर साथी सबैभन्दा घाती। साथी बाबुआमा, आफ्ना बाबुआमा, जन्मदिने बाबुआमा भन्दा पनि माथि हुन्छ मित्रताका हिसाबले हेर्ने हो भने, तर सबैभन्दा घाती पनि त्यही साथी हुन्छ। त्यसैले मित्रता ठिक्क ठाउँमा रहेको राम्रो हुन्छ है, हरेक कुरा ठिक्क ठाउँमा रहेको हुन्छ। त अहिले षड्यन्त्रकारी समय छ, मान्छे तपाईँको लागि षड्यन्त्र गर्न पछि परिरहेका छन्, झुटो आरोप लाग्ने समय छ। अहिलेको कुरा होइन, अहिले मात्रै होइन, समय सुरु भएको छ 84 सालसम्म, 6 महिना बित्यो, अझै 2 वर्ष तपाईँका लागि 84 सालको असारसम्म यो समय छ। झुटा आरोप लाग्ने, काम बन्न लागेको बिग्रिने, ठगको फेला पर्ने, अनलाइन फ्रड गर्ने, कोट चाहिँ ठेगाना नहुने, राम्रो सामान, राम्रो एउटा चाहिँ अनलाइनमा देखेर एउटा चाहिँ दराज मगाएको होइन, अन्त 40,000 पर्ने, गएर फर्निचरमा किन्दाखेरि 40,000 पर्ने, अनलाइनमा चाहिँ 10,000मा देखाएर किनेको, अनि घर ल्याएर 2 दिनका दिन कपडा राख्न नपाउँदै ध्वस्त। अनलाइन फ्रडहरू, त्यो एउटा मैले उदाहरणको कुरा गरेको। त्यस्ता त अब 40,000मा पाइने चिजमा पनि नपाइने चिज 10,000मा किनेपछि त यसै पनि ठगिन्छ। राम्रै चिज भनेर किनेको चिज पनि ठगिने समय, खुट्टामा समस्या, आँखामा समस्या, घरभन्दा घर छोड्नुपर्ने पीडा, घरभन्दा बाहिर जानुपर्ने पीडा, चोरी डकैतीको पीडा तपाईँलाई हुनसक्छ। र अहिले तपाईँलाई के हुन्छ भन्दाखेरि कतिपय कुरामा चाहिँ फ्याट्ट फ्याट्ट लाभ भएको जस्तो गराउँछ, फ्याट्ट फ्याट्ट लाभ भयो जस्तो गराउँछ, अनि तपाईँलाई त्यहाँ लोभ लाग्छ।
अलिअलि फाइदा भएपछि त जसलाई पनि लोभ लाग्छ, त्यो तपाईँलाई मात्र होइन, मलाई पनि लाग्छ, अर्कालाई पनि लाग्छ। र ग्रहको खेल पनि त्यो छ, फ्याट्ट फ्याट्ट लाभ हुन्छ अनि तपाईँ त्यसमा जानुहुन्छ, त्यसमा लगानी गर्नुहुन्छ। अनि लोभो नाशस्य कारण, लोभ के हो? नाशको कारण हो, अनि तपाईँलाई बर्बाद गराउँछ। यही भइराखेको छ तपाईँको जीवनमा र अब हुन्छ यही नै, लोभको चक्करमा बढी हानि हुन्छ। अत्यन्तै सचेत रहनु, अरूलाई आँखा बन्द गरेर भरोसा नगर्नु, तपाईँलाई त्यसले बदनाम गराउन सक्छ। Be careful. सबैभन्दा खराब समय छ अहिले तपाईँलाई 2027 को 3 जुन 2084 को असारसम्म तपाईँका लागि अप्ठ्यारो समय छ। 2084 सालको असारबाट आद्य साढे साती शनिको चाहिँ पहिलो साढे साती दशा थियो, त्यो मीन राशिमा रहेको शनि ग्रह मेषमा आउनेछ आफ्नो नीच राशिमा। असारबाट कार्तिकसम्म त्यहाँ रहनेछ। मध्य साढे साती दशा तपाईँलाई सुरु हुनेछ असारबाट। तर त्यो द्वादश भावको चाहिँ मोह त्यसको चाहिँ छुट्दैन, कार्तिकमा फेरि बक्री भएर चाहिँ द्वादशमा जान्छ अनि द्वादशमा गएर फेरि उस्तै ताण्डव तपाईँको जीवनमा मचाएर फागुनबाट फेरि 84 सालको फागुनबाट फेरि मेष राशिमा शनि आउँछ। मेष राशिमा लग्नमा चाहिँ शनि आउँछ। शनि मेष राशिमा लग्नमा आइसके पछाडि त्यहाँनिर तपाईँको चाहिँ बस्छ र लग्नमा मेष राशि आउनु भनेको मध्य साढे साती दशा सुरु हुन्छ। अब नीच राशिमा छ, यो 2086 को साउनसम्म यहाँ रहन्छ र मेष राशिमा 2086 को साउनसम्म रहेर मध्य साढे साती दशा शनिको चलेपछि त्यसपछि अब यो 2086 को साउन पछाडि कहाँ जान्छ? वृषमा जान्छ। यद्यपि त्यहाँनिर बक्री इत्यादि समय समयमा हुन्छ, किनकि हरेक पटक शनि ग्रहले राशि परिवर्तन गर्ने बित्तिकै बक्री हुन्छ। यो शनिको एउटा स्वभाव के हुँदो रहेछ भन्दाखेरि, जस्तै कुनै व्यक्तिले कुनै ठाउँ छोड्यो, कुनै ठाउँमा एउटा ठाउँमा बसिराखेको थियो, त्यो ठाउँलाई छोडेर अन्त गयो भने त्यो ठाउँको मायाले उसलाई चाहिँ आकर्षित गर्यो क्या, तुरुन्तै फर्केर आउँछ भने जस्तो शनिको स्थिति त्यस्तो रहन्छ। र वृष राशिमा धनबाडी कुटुम्बको स्थानमा अन्त्य साढे साती हुन्छ। अब यो अहिले त साढे साती दशा तपाईँलाई पटक्कै राम्रो छैन, मध्य साढे साती मध्यम रहन्छ तर त्यति राम्रो भन्न मिल्दैन, तर अन्त्य साढे साती भने तपाईँका लागि केही हदसम्म लाभदायी देखिन्छ। यताको 2 वर्ष, उताको 2.5 वर्ष, 4.5 वर्ष, उताको 2.5 वर्ष गरेर 7 वर्ष र त्यहाँ 2.5 वर्ष वृष राशिमा रहेपछि अनि यो जान्छ पराक्रममा। पराक्रममा शनि जाने बित्तिकै तपाईँको फेरि भाग्य दिन खुल्छन्, कर्मले साथ दिन्छ, बचतले साथ दिन्छ, मेहनतले साथ दिन्छ। अबको 7 वर्षपछि त्यो अवस्था बल्ल आउँछ। 7 वर्ष पहिला त्यो अवस्था गाह्रो छ, त्यो हामीले तपाईँसँग चर्चा गर्दैछौँ। त साढे साती दशा सकिए सँगसँगै भाग्यको द्वार खुल्छ। 2.5 वर्षलाई राम्रो हुन्छ, 2.5 वर्षलाई चाहिँ भाग्यको द्वार खुलाउँछ र पीडाका जुन चाहिँ त्यो थियो त्यसमा चाहिँ गर्छ। अब यो त हामीले त शनिको मात्र चर्चा गऱ्यौँ, जीवनमा त यहाँ त 9वटा ग्रहको फल छ। एउटा ग्रहले तपाईँलाई सबै ग्रहले नराम्रो त गर्दैन, एउटा ग्रहको हामीले चर्चा गऱ्यौँ, सबै ग्रहको चर्चा गऱ्यौँ गर्दाखेरि त अनि सबै ग्रहको चर्चा गर्दाखेरि त अरू ग्रहले कस्तो दिन्छ हामीले भनेकै छैनौँ त। राहुको चर्चा गरेका छैनौँ, बृहस्पतिको चर्चा गरेका छैनौँ 7 वर्षमा हामी विशेष 3वटा ग्रहको चर्चा गर्छौँ यहाँ। त अब यो शनिको स्थिति यो छ भने अब चर्चा गर्छौँ हामीले तपाईँलाई बृहस्पतिको। बृहस्पति ग्रह पनि एउटा राशिमा 13 महिनासम्म रहन्छ। अहिले 82 सालमा मिथुन राशिमा छ, 83 सालमा कर्कट राशिमा उच्च राशिमा रहनेछ। मेष राशिका लागि 83 सालमा कर्कट राशिमा उच्च राशिमा रहेको बृहस्पतिले सर्वथोक तपाईँलाई दिनेछ। मान सम्मान, घर घडेरी, सम्पत्ति, आभूषण सर्वथोक तपाईँलाई दिनेछ। यहाँको बृहस्पतिले दशम भावमा पूर्ण दृष्टि, काममा उन्नति, प्रगति, प्रमोसन तपाईँका लागि 83 को बृहस्पति अत्यन्तै राम्रो। हंस नाम गरेको राजयोग बन्दैछ, गजकेशरी राजयोग बन्दैछ। तपाईँले चाहिँ जागिर नभएका व्यक्तिलाई जागिरको प्राप्ति, जागिरमा चेन्जिङ इत्यादि जे गर्न खोज्नु भएको छ त्यो हुनेछ। र घरभन्दा बाहिर जान खोज्नु भएको छ, विदेश यात्रा गर्न खोज्नु भएको छ, 83 सालको करिब असार पछाडिको समय तपाईँका लागि 83 सालपछि 83 सालको असार पछाडिको 13 महिना तपाईँका लागि वैदेशिक यात्रा, वैदेशिक व्यापारको पनि योग छ। राम्रा ठाउँमा खर्च हुन्छ, शुभ तथा माङ्गलिक काम गर्नुहुन्छ, धर्म कर्म तीर्थयात्राहरू तपाईँको चाहिँ हुन्छ। 83 सालमा यहाँ उच्च भएर बस्छ। 85 मा 85 सालमा चाहिँ पराक्रम पञ्चम भावमा जान्छ। 86 मा षष्ठम भावमा जान्छ।
82, 83, 84, 85, 82, 83मा उच्च हुन्छ, 84मा पञ्चममा, 85मा षष्ठम भावमा जान्छ, अनि गएर 86मा सप्तम भावमा जान्छ, 87मा अष्टममा जान्छ, 88मा भाग्यस्थानमा, 89मा कर्मस्थानमा र 90मा लाभस्थानमा जान्छ बृहस्पति। बृहस्पति ग्रह त्यहाँ त्यो भावमा जाँदाखेरि विशेष गरेर उच्चको बृहस्पतिले तपाईँलाई यहाँनिर विशेष लाभ दिन्छ भने पञ्चम भावमा पनि बृहस्पति कारक हुन्छ। पञ्चमको बृहस्पतिले पूर्ण दृष्टि लाभस्थानमा, लग्नमा, भाग्यमा हुन्छ। 83मा अत्यन्तै उच्च फल मिल्छ भने 84मा पनि तपाईँलाई राम्रै फल प्राप्ति हुन्छ। 86 भन्ने 85 भन्ने त्यति राम्रो तपाईँलाई देखिँदैन। अब यो साढे साती दशा भए पनि 83मा जब चाहिँ बृहस्पति उच्च हुन्छ नि, साढे साती दशाको फल अशुभ फल आफै कम हुन्छ। फेरि हामीले त बृहस्पतिको चर्चा गऱ्यौँ, बृहस्पतिले अब तपाईँको साढे सातीको जुन अशुभ फललाई काट्छ। अहिले मैले भने नि झुटा आरोप लाग्ने, मुद्दा मामला लाग्ने, फसाउने, षड्यन्त्र गर्ने जे जे भने त्यसमा त बृहस्पतिले त्यो फल चाहिँ 83बाट काट्ने भयो। र फेरि अर्को कुरा, अब यो बृहस्पति ग्रहहरूको यहाँनिर पञ्चममा रहेको बृहस्पतिको पनि एकदम राम्रो हुन्छ हैन। त्यसपछि गएर चाहिँ त्यस्तै गरेर अब अरू बृहस्पति पनि त्यस्तै राम्रो हुन्छन्। षष्ठमको बृहस्पति अलिकति तपाईँलाई रोग व्याधि पनि दिएला, कन्या राशिमा हुन्छ नि त, रोग व्याधि पनि दिएला, तर प्रमोसन दिन्छ, सेवा भाव, तपाईँको चाहिँ कर्ममा चाहिँ उन्नति प्रगतिको कुराहरू, तपाईँको कामको चाहिँ चारैतिर वृद्धि इत्यादि पनि दिन्छ, प्रमोसन तरक्की दिन्छ र यसले खर्चबाट तपाईँलाई बचाउँदछ, राहत दिन्छ। सप्तम भावमा गएको बृहस्पति, अहिले अघि मैले भनिसकेँ कति सालमा कुन भावमा भनेर, सप्तम भावमा गएको बृहस्पतिले लग्नमा पूर्ण दृष्टि दिन्छ, अनि गएर लाभस्थानमा दृष्टि दिन्छ। बिहा नभएका व्यक्तिको बिहा हुन्छ। सप्तममा बृहस्पति जाने बित्तिकै प्रेम विवाह हुन्छ, प्रेम विवाह गर्न खोज्नेलाई राम्रो हुन्छ। अनि गएर चाहिँ यसको चाहिँ नवम दृष्टि पराक्रममा लाइफ पार्टनरबाट राम्रो, आफ्नो चाहिँ जीवनसाथीबाट राम्रो र व्यापारमा चाहिँ पार्टनरसिपमा केही गर्न खोज्नुहुन्छ भने त्यहाँ पनि राम्रो हुन्छ। अष्टममा गएको बृहस्पति अष्टम भावमा जब चाहिँ 13 महिना, हरेक भावमा चाहिँ 13 महिना रहन्छ, हरेक राशिमा 13 महिना रहन्छ। अब वृश्चिक राशिमा अष्टम भावमा गएको चाहिँ बृहस्पति त्यो पनि तपाईँका लागि राम्रै मानिन्छ, त्यति नराम्रो होइन। यसको चाहिँ पञ्चम दृष्टि 1 2 3 4 5, अष्टममा बृहस्पति जाँदा चाहिँ द्वादशमा चाहिँ यसको दृष्टि हुन्छ, द्वितीयमा हुन्छ, चतुर्थमा हुन्छ। अलिकति चाहिँ अष्टमको बृहस्पति पनि तपाईँलाई चाहिँ पोजिटिभ हुन्छ, स्वास्थ्यमा राम्रो, धन बढाउने, धनको आगमन चाहिँ रोकिनेवाला छैन। त्यसपछि भाग्यस्थानमा जान्छ, मूल त्रिकोणमा आफ्नै राशि धनु राशिमा जान्छ। भाग्यस्थानमा जब जान्छ त तपाईँलाई सर्वथोक दिन्छ। 82, 83, 84, 85, 86, 87, 88, 88 सालका कुरा गर्दैछौँ हामी। 88मा मूल त्रिकोणमा हुन्छ। मूल त्रिकोणमा हुने बित्तिकै भाग्य तपाईँको चाहिँ उदय हुन्छ र 89मा कर्ममा जान्छ र 90मा लाभस्थानमा जान्छ। लाभस्थानको बृहस्पति पनि राम्रो हुन्छ। अब समय सधैँ एउटै हुँदैन र ग्रहले सधैँ एउटै फल दिँदैन। तपाईँलाई खुसी गराउनका निमित्त अथवा तपाईँलाई दुखी गराउनका निमित्त अथवा तपाईँलाई डराउन दिनका निमित्त हामी त्यस्तो बोल्दैनौँ। हामीले शास्त्र तथ्यपरक ग्रह गणित बताउने हो। ब्रह्माण्ड चलाउने त ईश्वरले हो, ईश्वरले नै चलाउने हो। तपाईँलाई कति दुःख दिने र कति सुख दिने त्यो भगवानको हातमा छ। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च। ग्रहको हातमा ग्रहले नै तपाईँलाई धन सम्पत्ति दिन्छ, नाम दिन्छ, दाम दिन्छ, हैन, प्रसिद्धि दिन्छ र ग्रहले नै तपाईँको नाम दामदेखि लिएर सर्वथोक लुट्दछ। ग्रहले राजा बनाउँछ, ग्रहले माग्ने बनाउँछ। र एउटा ग्रहले पीडा दिइरहँदाखेरि अर्को ग्रहले तपाईँलाई चाहिँ राहत दिन्छ। वाइ किन भन्दाखेरि सृष्टिको नियम हो, दुःखसँगै सुख आउँछ, सुखसँगै दुःख आउँछ। हाम्रो काम के हो? हाम्रो काम तपाईँको दुःख पुरै बदल्न पनि सक्दैनौँ र तपाईँको सुखलाई बढाउन अथवा सुखलाई रोक्न पनि सक्दैनौँ, दुःखलाई रोक्न पनि सक्दैनौँ। हाम्रो काम, ज्योतिषको काम के हो त भन्दाखेरि तपाईँलाई मार्ग निर्देशन गर्ने, तपाईँलाई बाटो बताउने काम हो र त्यो बाटो बताइरहेका छौँ। हो, ज्योतिषसँग तपाईँले चमत्कार भनेर होइन, विश्वासपूर्वक जानुभयो भने चाहिँ तपाईँलाई तत् ग्रहसँगको सम्बन्धित समस्याहरूको चाहिँ केही ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू गर्छौँ।
यो मान्छेहरू धेरैले भन्नुहुन्छ ग्रह शान्ति भने के हो भनेर। ग्रह शान्ति भने के हो भन्दाखेरि तपाईँ बिरामी भएपछि इमर्जेन्सी पूजा गर्नुहुन्छ नि, तपाईँ बिरामी भएपछि जब अलिअलि बिरामी हुँदा त तपाईँ लाइनमा कुरेर बिस्तारै पूजा गर्नुहुन्छ, अनि गएर लाइनमा कुरेर बिस्तारै गएर डक्टरलाई चेक गर्नुहुन्छ। जब तपाईँलाई गाह्रो हुन्छ अनि कहाँ जानुहुन्छ? सिधै इमर्जेन्सीमा। हो, ग्रह शान्ति गर्ने भने त्यही इमर्जेन्सी जस्तो हो, इमर्जेन्सीमा गर्ने हो हैन, अप्ठ्यारो पर्यो अनि गर्ने। ज्योतिष भने के हो भन्दाखेरि मार्गदर्शक हो। ज्योतिषले बाटो बताइदिने हो, ज्योतिषले तपाईँको पुरै जीवन बदल्ने ठेक्का लिँदैन, बाटो बताइदिने हो। त्यो बाटोमा हिँड्यो भने सर्वथोक राम्रो हुन्छ। बाटो पनि सोध्ने अनि गएर त्यो बाटो नहिँड्ने गर्ने मान्छेको काम छैन। त्यस्तो मान्छेले कन्ट्याक्ट नगर्नु होला। जो व्यक्ति हामीलाई सोधिसके पछाडि हामीले बताएको बाटोमा हिँड्न सक्छ त्यो व्यक्ति मात्रै हामीसँग जोडिनु होला। हामी यो विषयमा अध्ययन गरेर बोलेका छौँ, तपाईँका लागि अत्यन्त मेहनत गरेर, र यही विषयमा चाहिँ हामीले अध्ययन गरेका छौँ, डिग्री गरेका छौँ। यो भन्नुको मतलब के हो त भन्दाखेरि अहिले फ्रडको जमाना छ। सबै ज्योतिषहरू हुन् वा होइनन् त्यो छुट्याउने काम तपाईँको हो। कुन ज्योतिषले के भने, ए फलानु ज्योतिषले त यस्तो भन्छ, तपाईँले खालि नराम्रो भन्नुहुन्छ। फलानाले के भने त्योसँग त मलाई कुनै सम्बन्ध छैन, फलानु व्यक्ति ज्योतिष हो कि होइन त्यो मलाई सम्बन्ध छैन। त्यो तपाईँले छुट्याउनु को व्यक्ति कति के हो कसो हो र उसले के भनिराखेको छ। केवल भ्युजका लागि मात्रै उसले कुराहरू गरिराखेका छ अथवा वास्तवमै तपाईँको जीवनमा उसले बताएका कुराले प्रभाव परिराखेको छ। गुरु भने के हो पहिला यो कुरा बुझ्नुहोस् क्या। हामीले ज्योतिषलाई के भन्छौँ? गुरु भन्छौँ। र ज्योतिष भने के हो, ज्योतिष शास्त्र भने के हो थाहा छ? वेदको आँखा हो। वेद भने के हो? ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम। विज्ञान भन्ने कुरा त सामान्य कुरा भएको कुरालाई देखाइदिने काम विज्ञान हो, त्यो ठुलो कुरो होइन। तर भएको कुराको पनि त्यो कुरा कहाँबाट आयो भनेर जान्ने चिज वेद हो। वेद सर्वथोक हो। वेद बिना विज्ञान असम्भव छ, अपुरो छ। वेद छैन भने विज्ञान अपुरो छ। त्यो वेद बिनाको विज्ञान अपुरो हुन्छ। अब यो भन्दै गर्दाखेरि कतिपय व्यक्तिले मलाई भन्नु, यो बौद्धिक व्यक्तिले बुझ्ने कुरा हो। अब ती लन्ठ्याङ्ग्राहरू आएर चिच्याउनेहरूलाई चाहिँ यस्तो कुरा बुझ्दैनन्। अब वेद बिना विज्ञान अपुरो छ कसरी भन्यो भन्ला। आउनुहोस् न टेबल टक गर्ने भए होइन, ज्योतिष पढ्न चाहनुहुन्छ भने आउनुहोस् न, विज्ञान सम्मत पढ्ने हो कि वेद सम्मत पढ्ने हो, आउनुहोस् न। तर कुरा बुझ्नुपर्ने हुन्छ। मैले खास भन्न खोजेको के भन्दाखेरि चिना हेराएर मात्र तपाईँलाई राम्रो हुँदैन क्या। चिना हेराइसके पछाडि उसले बताएको बाटो पनि बताउनुपर्छ। 10वटा ज्योतिष देख्यो, 10वटा ज्योतिषकोमा गयो, 10वटा ज्योतिषले भनेको कुरा सुन्यो, गर्न केही नपर्ने, त्यहाँबाट मलाई राम्रो भएन भनेर हुन्छ? हुँदैन। जहाँ जतिवटा डक्टर छन्, जतिवटा हस्पिटल छन् त्यहाँ गएर जचाउने, औषधि चाहिँ कहीँ गएर खान नपर्ने, अनि त्यसपछि म हस्पिटल गएँ सन्चो भएन भनेर हुन्छ? हुँदैन। एउटा डक्टरलाई फलोअप गरिरहने हो। एउटा डक्टरले त्यो डक्टरले सन्चो गराउन सकेन भने दोस्रो डक्टर कहाँ जाने हो? एउटा ज्योतिषलाई फलोअप गरिरहने हो। त्यो ज्योतिषबाट तपाईँको जीवनमा परिवर्तन आएन भने अर्को ज्योतिष कहाँ जाने होइन भने 10 थरी माता 10 थरी ज्योतिष कहाँ गएर राम्रो हुँदैन। अघि मैले के भन्दै थिएँ भन्दाखेरि गुरु भनिया को हो? गुरु भनिया अन्धकार, गुरुरूपी अन्धकारबाट रुरूपी उज्यालोतर्फ डोर्याउने व्यक्ति गुरु हो। तपाईँलाई डराउने, दुःख दिने त्यो हाम्रो उद्देश्य हुँदैन। भ्युज ल्याउनका लागि त्यो हाम्रो उद्देश्य हुँदैन। ए बाबा के को भ्युज ल्याउनु पर्यो? तपाईँहरूको माया ममताले हामीसँग चाहिँ करिब 3 लाखको आसपास हाम्रो परिवारमा, अध्यात्म ज्योतिष परिवारमा जोडिनु भएको छ। तपाईँहरूको माया ममताले सबैले हेरिरहनु भएको छ, जिज्ञासा राख्नु भएको छ। भनेपछि हामीलाई त्यस्तो केही आवश्यक छैन भ्युजको। त हामीले यथार्थपरक ज्ञान तपाईँलाई दिन्छ, त्यो बाटो बताउने काम हो। हामीले बाटो बताइरहेका छौँ, त्यो बुझ्नुपर्छ। मैले के भन्दै थिएँ त भन्दाखेरि त्यही ग्रहहरूले यसरी एउटा ग्रहले राम्रो फल दिँदै गर्दाखेरि अर्को ग्रहले नराम्रो फल दिन्छ। त्यो के गुरुले के बताइरहनु भएको छ त्यो कुरा पनि बुझ्न आवश्यक छ क्या। भिडियोको थम्बनेल हेर्छ अनि त्यसपछि डाइरेक्ट फोन गर्छ, गुरु यो 5वटा राशिलाई तपाईँलाई राम्रो हुन्छ भन्नुभयो, कुन कुन राशि हो, मेष राशि पर्यो कि परेन? भिडियो हेर्न पर्यो नि कमसेकम। अनि भिडियो सुरु गर्छ र सुरुमै कमेन्ट गर्छ, त्यो भिडियो सिडियो हेर्नु छैन कि छैन, गुरु यो जीवनमा कहिले राम्रो हुने भएन, यो कहिले राम्रो हुन्छ, भिडियोमा भनिराखेको छ त, के हो तपाईँहरू? त भिडियो पुरै हेरेपछि बल्ल कुरो थाहा हुन्छ। हामीले बृहस्पति ग्रहको विषयमा चर्चा गरौँ, धेरै कुरा नगरौँ, र शनिको विषयमा चर्चा। अब राहुको विषयमा चर्चा गर्छौँ। अहिले तत्काल राहु 83 सालको पुससम्म लाभस्थानमा छ। लाभस्थानमा बसेको राहुले तपाईलाई अहिले आकस्मिक रूपमा लाभहरू दिइराखेको छ। लाभस्थानमा रहेको राहु राम्रो हो। राहुलाई यसरी पनि चिनिन्छ कि राहु जहाँ जान्छ त्यहाँ कि त विनाश गर्छ कि त निर्माण गर्छ। यसको दुईवटा काम हुन्छ। त्यो काम चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो चाहिँ राशि अनुसार कहाँ छ कसो छ, अथवा तपाईँ हाम्रो चिना कुण्डलीका दशा कस्ता चलेका छन्, चिना कुण्डलीमा राहु कस्तो छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। त राहुको दुईटा काम हो, कि त विनाश कि त निर्माण। राहु दाम्पत्य सम्बन्धमा बस्यो, श्रीमान श्रीमतीको डिभोर्ससम्म गराउन सक्छ, तर राहु मात्रै बस्दैमा डिभोर्स हुने कुरा होइन। श्रीमान श्रीमतीको अरू स्थिति के छ त त्यो पनि हेरिन्छ। भने जस्तो राहु जहाँ बस्छ त्यसले चाहिँ तद्विषयमा चाहिँ छुटाउँदछ भन्ने कुरा पनि हो। अब अहिले के छ त भन्दाखेरि एकादश भावमा बसेको राहु राम्रै छ। हुन त यसरी पनि जान्न सकिन्छ। विद्वानले के भन्नुभएको छ भन्दाखेरि विद्वानहरूले हाम्रा ऋषिहरूले के भन्नुहुन्छ भने एउटा चाहिँ श्लोकहरू आउँछन् कि राहु ग्रह राम्रो र नराम्रो यसरी पनि छुट्याउन सकिन्छ। जो व्यक्तिले फोहोर कपडाहरू लगाउँदछ त्यसको राहु खराब छ। राहु राम्रो हुने व्यक्तिहरू एट्र्याक्टिभ हुन चाहन्छ, सबैले आकर्षण गर्न चाहन्छ, राम्रा कपडाहरू लाउँछ, चटक्क पर्छ। तर राहु खराब हुने व्यक्ति त्यस्तो गर्दैन, फोहोरै कपडा लगाएर उहिन्छ होइन। अब खाना खाएपछि जुठा भाँडा त लताङ लुतिङ हुन्छन्, यस्तो इत्यादि कुराहरू हुन्छन्। तर राहु राम्रो भएको व्यक्ति खाना पनि राम्रो चाहियो र भाँडो पनि राम्रो चाहियो, आफू बस्ने ठाउँ पनि राम्रो चाहियो, सब कुरा त्यस्तो हुन्छ। त यहाँनिर राहु लाभस्थानमा छ। लाभस्थानमा रहेको राहु 18 महिना 83 को पुससम्म छ। 83 को पुसपछिको 18 महिना जोड्नुहोस्। अब तपाईँले कर्मस्थानमा जानेछ। कर्मस्थानमा मकर राशि, मकर राशि राहुको प्रिय राशि भनिन्छ र कर्मस्थानमा बसेको राहुले अत्यन्तै शुभ फल तपाईँलाई प्रदान गर्छ। कर्मस्थानमा 83 को पुसबाट 18 महिना, 84 को पुस, माघ, फाउन, चैत, वैशाख, जेठ, असार, 84 को असार, 84 85 को असारसम्म चाहिँ कहाँ रहनेछ त भन्दाखेरि कर्मस्थानमा चाहिँ यो राहु रहनेछ। कर्मस्थानमा 85 को असारसम्म कर्मस्थानमा रहेपछि 85 को असार पछाडिको 18 महिना, 85 को असार पछाडिको चाहिँ 18 महिना भाग्यस्थानमा रहनेछ। भाग्यस्थानमा 18 महिना रहन्छ। असारबाट 18 महिना भनेको 86 को असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 86 को चाहिँ पुस महिनासम्म त्यहाँ 18 महिना भाग्यस्थानमा रहन्छ। त्यति बेला कता न कता गुरुचाण्डाल योग पनि भन्न सक्छ र गुरुचाण्डाल योग अथवा अहिले ठ्याक्कै यही यति बेला यो बन्छ यो नभनौँ र गुरुचाण्डाल योग बनेको अवस्थामा चाहिँ त्यसले फेरि अलिकति अशुभ ब्याड फल पनि दिन्छ। अब यी इत्यादि विषयमा छ। अब 18 दुना 18 महिना लाभस्थानमा, 18 महिना 83 पछाडिको 18 महिना कर्मस्थानमा, त्यसपछि गएर भाग्यस्थानमा, त्यसपछिको 18 महिना कहाँ आउँछ त 90 सम्मको पिरियड अष्टम भावमा आउँछ। अष्टमको राहु कष्टम। जब यो वृश्चिक राशिमा अष्टम भावमा राहु आउँछ नि, अष्टमको राहु कष्टम, अष्टमको राहुले चाहिँ तपाईलाई धेरै कुराको हानि नोक्सानी कष्ट दिन्छ। अब यो विषयमा हामीले चर्चा गऱ्यौँ। यो गुरुचण्डाल दोष हैन, राहु बृहस्पति अथवा चाहिँ राहु र चाहिँ चन्द्रमा पिशाच योग हुन्छ इत्यादि चाहिँ अलि अशुभ योग भन्छ। यो योगले चाहिँ व्यक्तिको जीवनलाई तहस नहस गराउँछ। यसको विषयमा हामी पछि पनि चर्चा गरौँला। आजको लागि यति नै। मेष राशिका लागि अबको 7 वर्ष कस्तो छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। तपाईँले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीले अब एउटा विशेष उपाय बताउँदछौँ। अहिले तपाईँहरूले चाहिँ विशेष गरेर हनुमानको उपासना गर्नु एकदम राम्रो हुन्छ। मङ्गलबारको दिनमा चमेलीको तेल अनि गएर सिन्दुर अनि गएर चोला कपडा, सिन्दुर रङको कपडा भगवान हनुमानलाई, हनुमानको चाहिँ चरणमा अथवा हनुमानलाई चाहिँ चढाउनुहोस् र हनुमानको चरणमा लगाएको चाहिँ सिन्दुर, जुन चरणमा चाहिँ लगाएको सिन्दुर हुन्छ त्यो चाहिँ आफ्नो साइली औँला, जसलाई चाहिँ हामीहरू रिङ फिङ्गर भन्छौँ हैन, अनामिका औँला भन्छौँ, यो औँलाले चाहिँ तपाईँले चाहिँ लगाउनुहोस्। मङ्गलबार मङ्गलबार यति मात्रै काम गर्नाले पनि तपाईँको 50% दुःख, तपाईँको पुरै आधा दुःख चाहिँ यति गर्नाले चाहिँ तपाईँको दुःख नाश हुन्छ। मेष राशिले अबको 7-8 वर्ष यो गर्नु होला। हनुमान चालिसा डेली पाठ गर्नुहोस्। मित्रहरू, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र मसँग पर्सनल्ली जोडिन चाहने जनले काठमाडौँमा भेट्न सक्ने जनले भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेटेर वास्तु परामर्श लिन चाहनुहुन्छ, आफ्नो घरमा बोलाएर अथवा जग्गा किन्नु भएको छ, घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, घर बनाइसक्नु भएको छ, घरमा वास्तु दोष छ, वास्तु दोष शान्ति गर्न चाहनुहुन्छ, वास्तुको विषयमा केही जान्न चाहनुहुन्छ, ज्योतिष परामर्श, कुण्डली विश्लेषण, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ।
भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। त्यसको लागि सम्पर्क नम्बर 9821502108, WhatsApp Viber imo र फेसबुक पेज आइडी रहेको छ एकलव्य आचार्य, यसमा जोडिनु होला भन्दै आजका लागि यति नै। सबैको मङ्गल होस्।